दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता आशिष रेग्मीसँग संवाद गर्नेछौँ। सरकारको 100 दिन पुरा भएको सन्दर्भमा उहाँलाई केही प्रश्न पनि सोध्छौँ। आज हामी माउन्टेन संवादमा बालेन सरकार नेतृत्वको यो सरकारले विशेष गरी युवा मैत्री भरिपूर जनमत सरकारले कति जनअपेक्षा अनुसार काम गर्न सफल भयो र यो कामलाई चाहिँ नि नेकपा एमाले कसरी हेरेको छ, सरकारको चाहिँ 100 दिनको समीक्षा म उहाँलाई प्रश्न गर्नेछु र एमालेभित्र उठेका प्रश्नहरू पनि केही उठाउनेछु। एमालेभित्र अहिले आन्तरिक द्वन्द्व चलिरहेको छ, रूपान्तरणको संवाद पनि चलिरहेको छ, हस्तान्तरण गर्नुपर्छ भन्ने संवाद पनि चल्दै गर्दाखेरि त्यहाँभित्रका युवा पङ्क्तिहरू नेताहरू के भन्छन् त, अब नेकपा एमाले कसरी अगाडि बढ्नुपर्छ र वाम एकताको सम्भावना कति छ, यो पाटोमा संवाद गर्छु। र केही पार्टीका अध्यक्ष बोलेको संवादलाई पनि आज हामी संवादको केन्द्र बनाउनेछौँ, प्रश्न उठाउनेछौँ। त्यसैगरी नेकपा एमालेकी सांसदले बोलेको संवाद, साजिता खातुनले बोलेको संवाद पनि उठाउनेछौँ। उहाँले भाद्र 23 र 24 को त्यो घटनाका प्रमाण म दिन्छु, तर मानव अधिकार आयोगले चाहिँ नि कार्यान्वयन गर्नु पर्यो, किन डराउने, यदि तपाईँहरू सक्नुहुन्न भने राजीनामा दिनुहोस् भनेको संवाद पनि आज हामी यो प्रश्नको पाठ बनाउनेछौँ। र सरकारले केही यसमा कानुनको पाठमा चाहिँ केही काम पनि गरेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ पनि गर्नुभयो र त्यसपछि भने यो पार्टमा चाहिँ नि गुपचुप नै रहेको चाहिँ देखिन्छ, तथ्य बाहिर आउन सकेन, प्रतिवेदन बाहिर आएन सरकारको पनि। यो पाटोमा एमालेका नेतालाई प्रश्न सोध्नेछौँ। समग्र चाहिँ नि अब नेपालको चाहिँ यो अवस्था वर्तमान सरकारबाट निकास हुने सम्भावना कतिको छ भन्ने पाटो पनि हामी प्रश्न उठाउँछौँ। सरकारले राम्रो गरिरहेको दाबी गरेको छ र कैयौँ प्रश्न पनि सरकारमाथि उठेका छन्। अब आजको कार्यक्रम माउन्टेन संवादमा आज थिए अर्थात् नेकपा एमालेका नेता आशिष रेग्मीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद खगेनजी।
अब संवाद जोडौँ, सरकारबाट संवाद जोडौँ। बालेन सरकार 100 दिन पुरा भएर अगाडि बढिरहेको यो अवस्थामा तपाईँलाई हामी प्रश्न सोध्दैछौँ। 100 दिनको यो दौरानमा जनताले भरपुर मतदान दिएको, बहुमत दिएको सरकारको काम गराई तपाईँले कसरी राख्नु भएको छ बाहिरबाट?
धन्यवाद खगेनजी यो प्रश्न उठाइदिनु भएकोमा। हेर्नु, सामाजिक सञ्जालमा हामीले 100 दिनमा के किन गऱ्यौँ भनेर चाहिँ उहाँहरूले देखाइरहनु भएको छ, तर रियालिटीमा हेर्नुभयो भने एउटा कुरा के अग्री गरौँ भन्दाखेरि जनताले उहाँहरूलाई भोट दिएकै हो, होइन, करिब 2/3 भोट दिएकै हो, जनताले आशा गरेकै हो उहाँहरूबाट। तर 100 दिनको उहाँहरूको जसरी काम देखिएको छ, मानवता विरोधी, असंवेदनशील र उहाँहरूले चाहिँ एउटा कुनै डिरेक्सन, यो देशलाई चाहिँ कुन वेबाट अगाडि लाग्ने त्यो डिरेक्सन पनि दिन सक्नु भएको छैन। उहाँहरूले जम्मा जम्मी गरेको केही विषयहरू यति हो कि सत्ता कसरी कब्जा गर्ने, कर्मचारी तन्त्रबाट चाहिँ केही मान्छेहरूलाई चाहिँ कसरी चाँडोभन्दा चाँडो निकालेर आफ्ना मान्छे राख्ने, अनि हिजोका नियुक्तिहरू चाहिँ अध्यादेशका मार्फतबाट हटाएर चाहिँ आफ्ना मान्छे नियुक्ति गर्ने। यो त तपाईँले सुन्नुभएको होला नि त, प्रधानमन्त्रीकै सल्लाहकारले चाहिँ आफ्नो दिदी आफ्नो दाईलाई चाहिँ नियुक्ति दिएको विषय, किन हिजो त्यसैमा टेकेर उहाँहरू आउनु भएको होइन। हिजोको दिनमा त कहाँ इलामको शाक्य र पाटनको शाक्यहरू चाहिँ दिदीभाइ हुन् भनेर चाहिँ त्यस्तै नेरेटिभ चाहिँ सामाजिक सञ्जालमा बनाएर उहाँहरू आउनु भएको होइन। आज सौदर
नातावादमा सत्ता गुम्यो, सत्ता गयो भन्ने चाहिँ संवादलाई चलाएर उहाँहरू आउनुभयो। अहिले पनि फेरि नातावादी छ भन्ने तपाईँको संवाद हो।
हिजो उहाँहरूले चाहिँ नभएका विषयहरूलाई पनि, हिजो सबै कुरा राम्रा थिए भनेर त म भन्दिनँ, तर हिजोका नभएका विषयहरूलाई पनि जोडेर उहाँहरूले चाहिँ सामाजिक सञ्जालबाट यसरी जनतामा चाहिँ आक्रोश भरिदिनु भयो नि, होइन। हिजो भएका विषयहरूमा चाहिँ नटेकेर अफकोर्स हरेक समाजमा चाहिँ केही कामहरू हुँदै गर्दा धेरै कामहरू नभएका कामहरू हुन्छ। अझै त्यस पनि हामी जस्तो देश होइन, थर्ड वर्ल्ड कन्ट्रिजहरूमा चाहिँ त्यो धेरै एम्पल कुराहरू हुन्छ कि जो चाहिँ नभएका हुन्छन्, तर उहाँहरूले चाहिँ समाजमा यसरी एङ्गर भर्नुभयो नि, होइन। जुन पब्लिकको चाहिँ युथहरूको जुन चाहिँ चाहना थियो, परिवर्तनको चाहना थियो, जुन चाहिँ अब इन्फ्रास्ट्रक्चरहरू डेभलप भइसक्यो, अब चाहिँ गुड गभर्नेन्स हुनुपर्छ भन्ने युथहरूको जुन चाहना थियो, त्यो चाहनालाई चाहिँ उहाँहरूले नकारात्मक कोडबाट चाहिँ उग्रतामा बदलेर त्यसको लासबाट चाहिँ होइन उहाँहरू चाहिँ राजनीतिमा उदय हुनुभयो। तर उहाँहरूले चाहिँ आफू उदय भइसकेपछि उहाँहरूले गर्नु के भयो त भन्दाखेरि उहाँहरूले गरिरहेको त त्यही हो।
उहाँहरूले चाहिँ गरेको काम म थोरै प्रश्न पारिदिन्छु। नाताबाट हटाउनु भयो, सक्षम विज्ञ मान्छेलाई चाहिँ सत्तामा ल्याउनु खोज्दै हुनुहोस्, ल्याउनु भयो। त्यसै गरी चाहिँ विभिन्न चाहिँ निकायहरू पनि सक्षम व्यक्ति आउनुपर्छ नि, उहाँहरूले चाहिँ काम सुरुवात गरिराख्नु भएको छ, केही परिणाम पनि तपाईँले देख्नुभयो। त्यसै गरी चाहिँ नि तपाईँले अघि मानवता विरोधी भन्नुभयो, मानवता विरोधी सरकारले चाहिँ नि राज्यलाई चाहिँ सफल बनाउनुको लागि सुशासनको दायर दौरानमा चाहिँ सबैलाई चाहिँ एकताबद्ध गर्न खोजिराख्नु भएको छ सबैलाई। यसलाई कसरी तपाईँले बुझ्नु भएको छ, प्रश्न दिनु न यो कुरालाई।
पहिलो कुरा त तपाईँले प्रश्नमै भन्नुभयो खोजिरहनु भएको छ भनेर, मतलब पहिलो कुरा त उहाँहरूले गर्नुभएको छैन भन्ने कुरा त तपाईँको प्रश्नमै छ।
प्रयास गरिराख्नु भएको छ
प्रयासमा अब तपाईँले नातावाद हटाउनु भयो भन्नुभयो, प्रधानमन्त्रीको सल्लाहकारको दिदी पञ्चाङ्ग समितिको निर्णायक समितिको सदस्य, दाई अर्को कमिटीमा, अनि तपाईँले हेर्नुभयो अध्यादेशबाट भिसीहरू सबै नियुक्तिहरू एकैचोटि खारेज भयो, तर काठमाडौँ युनिभर्सिटीको भिसी चाहिँ तुरुन्तै नियुक्ति गर्नुभयो।
निर्णायक समितिमा।
भनेपछि उहाँहरूले चाहिँ हेरी हेरी चाहिँ नियुक्ति गरिरहनु भएको छ।
रोजी रोजी मान्छे चाहिँ ल्याउनु भयो आफ्ना मान्छे,
अनि उहाँहरूले ल्याएको मान्छे चाहिँ मेरिटमा आधारित हुने, उहाँहरूले ल्याएको मान्छे चाहिँ रासोपाका मान्छे हुने कि नहुने, उहाँहरूले ल्याएका मान्छेहरू चाहिँ उहाँका मान्छे हुने कि नहुने।
सक्षम असल विज्ञ मान्छे चाहिँ सरकारले ल्याएको छ।
त्यसो भए काङ्ग्रेस, एमाले, नेकपा यिनीहरूमा चाहिँ कुनै सक्षम मान्छे नै थिएनन् हिजो।
तपाईँहरूले परिवारका मान्छे राख्नुभयो, पार्टीका मान्छे राख्नुभयो, सक्षम मान्छे राखिन भन्ने संवाद होइन।
उहाँहरूले त्यसलाई अनि दलीय प्रतिस्पर्धामा दलको मान्छे हुँदैन। आज
सक्षम मान्छे हुनुपर्छ, योग्य मान्छे हुनुपर्छ, पार्टीको मान्छे होइन।
उहाँहरूले चाहिँ त्यसो भए उहाँहरूले चाहिँ काङ्ग्रेसको मान्छेलाई मन्त्री बनाउनुहुन्छ त? सक्षम मान्छे अहिले काङ्ग्रेसको संसद कोही पनि छैन, उहाँले बनाउनु भयो, उहाँले पनि त रासोपाकै मान्छे बनाउनु भयो त, दल त चाहिँदो रहेछ त, होइन? अनि उहाँहरूले चाहिँ के अरे हिजोको दिन महाधिवेशन
होइन, विश्वविद्यालयमा चाहिँ नि विज्ञ मान्छे चाहिन्छ, पार्टीको होइन, पार्टीको झोला बोकेको मान्छे होइन, असल मान्छे चाहिन्छ भनेर चाहिँ यो अभियान चलाएको होइन।
होइन, विश्वविद्यालयमा होइन होइन होइन, उहाँहरूले त आफ्नै मान्छे त बोक्नुभयो त।
तपाईँ त नाताहरू मान्छे पुग्यो भन्नुहुन्छ, फेरि आफ्नै मान्छे पुग्यो बालेनका भन्नुहुन्छ।
उहाँहरूले हेर्नु न, तपाईँले प्रधानमन्त्रीको टिम हेर्नुहोस् ल तपाईँले एकछिन के अरे एक मिनट लिउँ न त यसैमा छलफल गर्नलाई। प्रधानमन्त्रीले हिजो मेयर हुँदाखेरिको त्यो को टिमभन्दा बाहिरको कोही मान्छेलाई विश्वास गर्नु भएको छ? देश बनाउने टिममा त्यो तिनजनाको जुन टिमको फोटो हाल्नुभयो त्यसमा यता रवि पक्षको मान्छे कोही थियो त? भनेपछि अरू मान्छे असक्षमै हुन्।
विज्ञ थिएन होला, सक्षम थिएन होला,
ए त्यसो भए उहाँहरू दुईजना जुन फोटो राख्नुभयो, जुन लेफ्ट र राइटमा राखेको मान्छेभन्दा विज्ञ मान्छे शिशिर खनाल होइनन् परराष्ट्र मन्त्री?
असीम शाह लगायतका मान्छे चाहिँ जो चाहिँ सरकार सल्लाहकार छन्,
ती लेफ्ट र त्यही भनिरहेको छु, देश बनाउने मन्त्रीहरूमा उहाँले राखेको लेफ्ट र राइटको मान्छेहरू बरु कुन हैसियतका हुन् भन्ने तपाईँलाई मलाई थाहा छ।
म त परराष्ट्र मन्त्री भन्छु।
अहिले यहाँ पब्लिकमा त्यसरी बोल्नु पनि हुँदैन।
प्रश्न पारौँ, तपाईँ त विज्ञ नेता हो नि, प्रश्न पारौँ, बौद्धिक जमात भित्रको नेता तपाईँ,
हो, त्यही भनिरहेको छु, उहाँले राखेको लेफ्ट र राइटको मान्छे त सबैभन्दा यो मन्त्रीमण्डलमा सबैभन्दा तल्लो स्तरमा आउनुपर्ने ऱ्याङ्किङको हिसाबले गर्ने हो भने।
उहाँसँग भएका सल्लाहकारहरू
अनि उहाँसँग भएका सल्लाहकारको कुरा गर्नुभयो, सल्लाहकारको त अघि हामीले कुरा गरिहाल्यौँ कसरी काम गर्नुहुन्छ भनेर। उहाँ कुनै बेला कसरी चाहिँ उहाँमाथि आरोप लागेको थियो त्यो विषय पनि हामीलाई थाहा छ। अहिले चाहिँ उहाँले आफ्नो दिदी र दाजु, यिनीहरू विज्ञ त कसरी विज्ञ भए?
त्यसो भए विज्ञ होइनन्, विज्ञ होइनन् त्यसो भए यिनीहरू
विज्ञ भएको भए त होइन, विज्ञ भएको भए होइन, सबैजनालाई म त्यसरी आरोप पनि लाउनु हुँदैन।
आफन्ती हुन्।
हिजोको दिनमा कि काङ्ग्रेस एमाले के भिसी नियुक्ति गर्दै गर्दा चाहिँ त्योसँग नजोडेकै मान्छे नियुक्ति गरेको थियो त?
हिजो त तपाईँलाई म प्रश्न पारिदिन्छु, हिजो त पैसा खाएर भन्ने चाहिँ संवाद त बाहिर आएका हुन्, बिटाका बिटा पैसा खाएर आफ्ना मान्छे पार्टीका मान्छे भर्ती गर्यो,
संवाद त बाहिर अहिले पनि आएका छन्। डिफेन्डर गाडी यत्तिकै चढे हो नि त। डिफेन्डर गाडीको विषय के हो त? मेयर हुँदाखेरि पहिला करेन्ट
चाउचाउ
चौचौभन्दा अगाडि जाउँ, गुटका काठमाडौँमा ब्यान भनेर चाहिँ बहस निकालियो। त्यसपछि सायद उहाँ छलफलमा जानुभयो होला र उहाँहरूको सम्बन्ध निकटता बढ्यो होला।
सामिप्यता बढ्यो,
सामिप्यता बढेपछि चाहिँ उहाँले चाहिँ करेन्ट चौचौ सब ठिक छ, वाइवाई चौचौलाई 2 लाखको फाइन पनि लाउनु भयो।
मालपानी कुरा मिल्यो, त्यसपछि
त्यसले कसलाई फाइदा गर्यो? करेन्ट चौचौ या अरू चौचौलाई वाइवाई सबैभन्दा मार्केट लिडर त वाइवाई थियो, वाइवाईलाई चाहिँ 2 लाखको फाइन लगाएपछि वाइवाईको चाहिँ क्वालिटी राम्रो छैन है भन्ने देखाइयो। How it works होइन?
बस बन्यो, त्यसपछि
अनि त्यसपछि अर्कोलाई फाइदा हुने गरेर अनि कसको गाडी चढ्नुभयो? डिफेन्डर गाडी चढ्नुभयो। अनि हिजोको दिनमा कसैले फ्रीमा यत्तिकै दिन्छ भनेर नै आरोप लगायो नि, हामीलाई पनि कुनै त्यो पुष्टि गरेर भनेको विषय होइन नि त।
मालपानी
कसैले यत्तिकै गाडी दिन्छ, कसैले यत्तिकै घर दिन्छ, कसैले यत्तिकै भाडामा बस्न दिन्छ भनेर आरोप लगायो होइन। अनि आजको दिनमा चाहिँ उहाँ डिफेन्डर गाडी चढ्दाखेरि चाहिँ यत्तिकै हो त? अनि आफ्नो नेपालमा 20-30 लाख पर्ने गाडी त कसैले भाडामा दिँदैन, डिफेन्डर गाडी भाडामा दिन्छ। त्यो डिफेन्डर गाडीको भाडा कति हो? म पनि चढ्न चाहन्छु, मैले डिफेन्डर गाडी चढाएको छैन आजसम्म, कति भाडा पर्दो रहेछ त्यो उहाँले खुलाउनु पऱ्यो नि।
बालेन सालचोटि
24 लाख होइन उहाँले खर्च गर्न पाउने, 25 लाख होइन त चुनावमा। त्यो 25 लाखभित्र त कमसेकम एक दिनको भाडा कति रहेछ, म त्यो भाडा तिरेर म डिफेन्डर गाडी चढ्न चाहन्छु, के दिनुहुन्छ उहाँले?
मालपानीको गाडी तपाईँले
मालपानीको गाडी। अनि त्यो मालपानीको गाडी चाहिँ कर नतिरेको भन्ने विषय पनि आएको छ, त्यो विषयमा छानबिन भएको छ त? बायसनेस। अनि मन्त्री तपाईँले कान हिजोका खराब भनेकाहरूले पनि कमसेकम हेर्नुहोस् हो, यस्तै उहाँहरूले भन्ने नै यही हो।
तपाईँहरू त 35 वर्ष लुट्नुभयो त भने उहाँहरूको आरोप पनि त फेरि 35 वर्ष लुट्नुभयो तपाईँहरूले।
प्रुफ ल आज प्रुफ गर्नु नि त, 100 दिनमा उहाँले जति पनि आरोप लाउनु भएको थियो व्हाइट बडी काण्ड, गिरिबन्धु काण्ड, कि सुन काण्ड, के के काण्ड भन्नु भएन उहाँहरूले।
सुरु भइसक्यो खेल त।
सुरु छोडेर 100 दिनमा उहाँहरूले त समाएका मान्छे जम्मै छोडिरहनु भएको छ। उहाँहरू जम्मै त्यो त केही दिन भयो, त्यो पनि अलिक केही दिनपछि छोड्नै पर्ने अवस्था होला होइन।
विष्णु पौडेल भित्रै हुनुहुन्छ,
उहाँहरूले त होइन ठिक छ त, त्यो समाचार त हिजो पनि समाचार त होइन, उहाँले गलत गर्नुभएको छ नि जेल जानुहुन्छ, भरपाई गर्नुहुन्छ।
किन मालामाल कमाउनु भएको छ भन्ने आइरहेको छ समाचार त। स्याङ्जाबाट बुटोल, बुटोलबाट काठमाडौँ राजनीति गरेर ठाउँ ठाउँमा चाहिँ जमिन घर छ भन्ने त आयो नि त।
हामी त यो भनिरहेको छैनौँ कि गल्ती गर्नेलाई जोगाउनुपर्छ भनिरहेको छैनौँ हाम्रो।
तर सरकारले पढ्न पाउँदैन, पढ्न पाउँदैन।
तर सरकारले के गर्यो, सरकारले के गर्यो हजुरले हेर्नुहोस् न, सरकारले के गर्यो, हिजोका गलत भनेकाले पनि कानुन त कमसेकम सबैलाई ओगट्ने हिसाबले ल्याएको थियो। सम्पत्ति छानबिन कसो गर्ने भन्दाखेरि मेरा मन्त्री गर्ने होइन है भनेर कानुनलाई, यो सुशासन हो।
गर्यो त, सुदन गुरुङ गरेन,
होइन होइन, सुदनको कहाँ आयो प्रतिवेदन, खै कहाँ आयो त प्रतिवेदन, खै त्यो प्रतिवेदन स्टडी नगरिकन त्यो स्टडी गर्न त्यति यो स्टडी गरेर चाहिँ यसका बारेमा हामी बोल्छु भने होइन, त्यो स्टडी गर्ने समय मन्त्रीमण्डल यो स्टडी गरेर गर्छौँ है भन्ने, सरकारको प्रवक्ता चाहिँ यसमा डिसिजन भएको छैन भन्ने, साँझ चाहिँ के अरे शपथ ग्रहण, यही हो सुशासन।
अनुसन्धानै गर्यो त।
अनि मन्त्रीका कुनै पनि छानबिन नहुने, मन्त्रीहरूको चाहिँ छानबिन नहुने, पहिलोपटक सांसद भएको चाहिँ छानबिन नहुने, त्योभन्दा अगाडि गल्ती गरेको छ भने सबै शुद्ध भएको हो त
पहिला 35 वर्षसम्म चाहिँ राज गरेका व्यक्तिहरूको गरौँ नि त पहिला।
होइन। 35 होइन गरौँ त कसले नै भनेको छ, पहिला र दोस्रो भन्ने कुरा होइन, गलत भन्ने त गलत हो त, पहिला र दोस्रो किन यसको र उसको किन भन्ने हो र, सबैको गर्ने हो नि। त्यही ल 35 वर्षकै पनि गर्नु त 100 दिनमा कतिवटा गर्नुभयो, किन गर्नु भएन 100 दिनमा? 4 वर्ष बन्ने बाटो अब 2 वर्षमा बन्नु पर्यो, यो हाम्रो एजेन्डा भने होइन। अनि छानबिन गर्नुपर्ने विषय जो उहाँको एजेन्डै थियो 100 दिनमा किन नगरेको
अर्को बाटो त्यसो भए तपाईँले मानव विरोधी पनि भन्नुभयो अघि, शब्द जोड्नुभयो, के आधारमा यसको पनि व्याख्या गरौँ नि त। त्यसो भए कसरी मानव विरोधी भन्नुभयो तपाईँले यो सरकार?
होइन। मानव विरोधी हेर्नुहोस्, पहिलो डिसिजन उहाँहरूले के गर्नुभयो त, पहिलो सनसनीखेज डिसिजन उहाँहरूले गर्नुभएको के हो भन्दाखेरि सुकुम्बासी बस्तीलाई गर्ने।
सुकुम्बासी बस्तीलाई यो त राम्रो पक्ष थिएन,
सुकुम्बासी व्यवस्थापन त राम्रो बस्थ्यो, व्यवस्थापन गरेको भए त म वाइ वाइ भन्थेँ यही सरकारको। तर उहाँले व्यवस्थापन गर्नुभयो त अल्पत्र होइन।
प्रशंसा गर्नुहुन्छ, अल्पत्र भन्नुभयो।
तपाईँले हेर्नुहोस् न, series of incident, each incident चाहिँ एउटा गल्ती हुँदाखेरि चाहिँ के हुन्छ भने ए गल्ती भयो होला भन्ने हुन्छ, तर नियतै अमानवीय भइसकेपछि उहाँले सरकारको उहाँले के गर्नुभयो पहिला
कसको नियत? सरकारको नियत ठिक छैन त्यसो भए, जनताप्रति जवाबदेही छैन।
कसरी ठिक भयो त? तपाईँले सुकुम्बासी बस्तीमा गएर सिधै डोजर चलाउनु भयो, मान्छेलाई एउटा कुनै अप्सन पनि दिनु भएन, हिजोको रिस साध्नुभयो होइन। गरिब मान्छे होइनन्, गरिबलाई मारिदिने हो। अनि उनीहरूको चाहिँ लेखाजोखा, उहाँको सरकार थियो नि, अहिले त उहाँलाई रोक्ने कोही पनि थिएन नि। त्यो डोजर चलाउनुभन्दा एक दिन अगाडिसम्म लेखाजोखा लिएको भए के हुन्थ्यो त? उहाँहरूले के नेरेटिभ बनाउनु भयो हेर्नुहोस्, यो गर्नुभन्दा अगाडि 2 दिन अगाडिसम्म के नेरेटिभ बनाउनु भयो भन्दाखेरि केही गलत व्यक्ति, ती सुकुम्बासीभित्र केही गलत व्यक्ति थिए होलान्, उनीहरूको चाहिँ सोसियल मिडियामा नेरेटिभ बनाएर हुकुमबासी हुन् भनेर नेरेटिभ बनाउनु भयो। अनि के भन्नु भने सबै सुकुम्बासी चाहिँ यस्तै हुन् भनेर चाहिँ नेरेटिभ बनाएर चाहिँ त्यहाँ लगेर डोजर चलाउनु भयो। र एउटा तब्का नेपालको लागि चाहिँ यस्तो बनाउनु भएको छ कि होइन, उहाँलाई चाहिँ हो यो त हुकुमबासी नै रहेछन्, यिनीहरूलाई त डोजर चलाउनुपर्छ भन्ने विषय आयो। अब त्यसपछि होल्डिङ सेन्टरमा बसेका मानिसहरू, होल्डिङ सेन्टरमा सुकुम्बासी बस्ने बित्तिकैमा त त्यहाँ त सुकुम्बासी रहेछन् भन्ने त देखियो नि त। अनि ती सुकुम्बासीलाई अहिले हटाउनुको लागि खाना दिएन, पानी दिएन। तपाईँ बाटो हिँड्दाखेरि पानी नपाएको मान्छे देख्यो भने हामी किनेर पनि पानी खुवाउने समाज होइन यो संस्कृति त्यो होइन। ती मान्छेलाई चाहिँ बाहिर निकाल्नको लागि खाना र पानी चाहिँ नदिकन तिमीहरू व्यवस्था गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ।
व्यवस्था हुनुपर्छ, भोको पेटको लागि व्यवस्था हुनुपर्छ, राज्यले गर्नुपर्छ।
यो त हाम्रो संवैधानिक अधिकार हो। त्यो नगर्ने मात्र होइन, त्यस्तो अवस्था सिर्जना गर्ने सरकार अमानवीय होइन। तपाईँलाई लाग्दैन त्यो? यो सबैलाई लाग्नुपर्छ। यो सरकारको विरोध गर्ने विषय होइन, यो सरकारलाई जवाबदेही बनाउने विषय हो।
तपाईँले सत्य बोल्नुपर्छ, सत्यमा टेकेर चाहिँ संवाद गर्नुपर्छ, ताकि एमालेको नेता भएर मात्र होइन।
होइन, मैले
सरकारले राम्रो गर्न सकेन त्यसो भए।
यहाँनिर त म एमालेको नेता भएर चाहिँ सरकारलाई विरोधै गर्छु भनेको छु त। मैले भने त सरकारले केही दिन अगाडि चाहिँ बसेर त्यहाँ डेस्क राखेर को को हुन् त रियल सुकुम्बासी भनेर चाहिँ स्टडी गरेर होइन, नाम टिपेर चाहिँ ल यतिको चाहिँ व्यवस्थापन यहाँ हुन्छ, यति चाहिँ गलत मान्छे रहेछन् भनेर गरेर त्यसपछि ल तपाईँहरूलाई चाहिँ यहाँ व्यवस्थापन गरिन्छ भनेको भए मै वाइ वाइ गर्थेँ।
तपाईँको भाषामा त्यसो भए बालेन शाह यति निर्दय किन भयो त? त्यसो भए बालेन शाह यति निर्दय किन भयो त तपाईँको भाषामा भन्दाखेरि?
होइन, उहाँ त निर्दयी उहाँको नेचर हो होइन। हरेक किसिमका मानिसहरू हुन्छ, उहाँको नेचर त तपाईँले देख्नुभयो नि, डेमोक्रेटिक भ्याल्युजभन्दा अलिक फरक छ उहाँको।
बालेन शाहको
पहिला अन्तर्वार्ता दिँदा पनि उहाँले भन्नुहुन्थ्यो कुनै एउटा नेता कसलाई चाहिँ तपाईँले अनुयायी मान्नुहुन्छ भन्दाखेरि उहाँले चाहिँ हिटलरलाई चाहिँ अनुयायी मान्छु भन्नुभएको थियो। अनि उसलाई भेटेको भए के सोध्न चाहनुहुन्थ्यो भन्दाखेरि चाहिँ उहाँले म चाहिँ
तपाईँको भाषामा त्यसो भए बालेन शाह हिटलर बन्न खोज्दैछन् कि महेन्द्र बन्न खोज्दैछन् कि जनताले महेन्द्र खोजेका छन् बालेन शाहबाट? सत्य त्यही हो नि त। अहिले सामाजिक सञ्जाल यतातता हेर्ने हो भने तपाईँले बुझ्दाखेरि बालेन शाह हिटलर बन्ने चाहिँ दौडमा हुन् कि महेन्द्र बन्ने दौडमा हुन्?
मैले यसलाई यस्तो भन्छु, जनताले चाहिँ न हिटलर खोजेका छन् न महेन्द्र खोजेका छन्, जनताले चाहिँ गुड गभर्नेन्स खोजेका छन् on the foundation of democratic values, rule of law.
महेन्द्र खोजेका छन्।
यसको आधारमा चाहिँ जनताले चाहिँ गुड गभर्नेन्स खोजेका छन्।
यो जनताको कुरा भयो।
यो जनताको कुरा भयो। अब
बालेन शाह
सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ पहिला अन्तर्वार्तामा चाहिँ त्यस्तो भन्नुभएको थियो होइन त। अब महेन्द्र पथमा पनि उहाँ कसरी गएको भन्ने, महेन्द्र पथमा त उहाँले त महेन्द्र राजाले त छिमेकीसँग सम्बन्ध मिलाएर पो लग्नु भएको थियो त,
राष्ट्रवादमा चाहिँ उहाँ परिपक्व हुनुहुन्थ्यो।
राष्ट्रवादमा उहाँ पछि हट्नु भएको थिएन होइन। फेरि म राज संस्थाको समर्थक त होइन, तर पनि मैले चाहिँ महेन्द्र राम्रो कुरा त म राम्रो कुरा त राम्रो भनिरहेको छु नि त, त्यही भएर मैले भनिरहेको छु नि, उहाँले चाहिँ के अरे राष्ट्रको मामलामा कहिले झुक्नु भएको थिएन।
होइन, सम्मान गर्नुपर्छ कि जसले सत्य गर्यो।
के महेन्द्र राजाले चाहिँ मैले भारतको सीमा मिच्याएको छु भन्ने जस्तो गैर जिम्मेवार अभिव्यक्ति कहिले दिनुभएको छ? राष्ट्र विरोधी अभिव्यक्ति कहिले दिनुभएको छ? दिनुभएको थिएन नि होइन।
छैन।
अनि महेन्द्र पथमा गयो कसरी भन्ने? उहाँले त भारत र चीन दुवैसँग चाहिँ सम्बन्ध मिलाएर लग्नु भएको होइन, यहाँ मात्र होइन, भारत र चीन मात्र होइन, रसियासँग पनि सम्बन्ध सुधारेको होइन,
युवानसम्मको यात्रा उहाँको परिपक्व थियो।
परिपक्व थियो। भनेपछि महेन्द्र पथलाई देखाएर म महेन्द्र पथमा छु, महेन्द्र राजालाई देखाएर म महेन्द्र राजा जस्तो भइरहेको छु भन्नु चाहिँ होइन।
त्यसो बालेनको यात्रा कता हो तपाईँले बुझ्दाखेरि उहाँको चाहिँ शैली, कार्यशैली
उहाँले भनेको हिसाबले उहाँले मेयर हुनुभन्दा अगाडिको अन्तर्वार्तामा, पछि त उहाँ बोल्नुहुन्न, अन्तर्वार्ता दिनुहुन्न, उहाँले भनेको हिसाबले चाहिँ म हिटलरसँग चाहिँ के सिक्न चाहन्छु भन्दाखेरि चाहिँ यत्रो मान्छेलाई चाहिँ कसरी हिप्नोटाइज गर्ने होला, कसरी एकोहोरो बनाउने होला भन्ने चाहिँ उहाँले भन्नुभएको थियो। सायद नेपालमा चाहिँ राज संस्थाहरूमा चाहिँ अलि के अरे बढी सम्मान गरिने दुई राजा छन्, एक पृथ्वीनारायण शाह हुन् होइन, पब्लिक लेभलबाट सम्मान हुने, र अर्को महेन्द्र राजा हुन् होइन। उहाँहरूलाई सम्मान गर्ने भएको हुनाले चाहिँ महेन्द्र राजाको चाहिँ विषयहरूलाई देखाएर म त्यस्तो हुन खोजिरहेको छु भनेर उहाँले चाहिँ हिटलर पाराको चाहिँ जुन त्यो गोएबल्स सरी छ नि, त्यसले चाहिँ पब्लिकलाई गुमराहमा राख्न खोज्नु भएको कि भन्ने चाहिँ मलाई लाग्छ। तर महेन्द्र पथमा चाहिँ उहाँ कुनै एङ्गलबाट हुनु हुँदैन।
तपाईँले भन्छ उहाँ रियल चाहिँ नि आफ्नो स्वरूपमा हुनुहुन्न, जनतालाई भ्रमित पारिराख्नु भएको छ भन्ने कुरा मात्रै तपाईँको यो।
यो त भ्रमितै हो नि
बालेन शाह वास्तविक रूपमा चाहिँ छैनन्,
होइन। उहाँले ल भ्रमित होइन भने उहाँले चुनाव ताका के भन्नुभएको सम्झिनुहोस् त। सुकुम्बासीहरूले यही प्रश्न उठाउँदाखेरि मेयर हुँदा तपाईँले यस्तो गर्नु भन्दाखेरि होइन यो मैले के अरे त्यहाँ व्यवस्थापन गर्न खोजेको तर डोजर जस्तो देखियो भनेर भन्नुभयो। तर उहाँको पपुल्यारिटी यति हाई थियो कि मान्छेले त्यसलाई पत्याइदिए होइन त। तर उहाँले व्यवहारमा के गर्नुभयो त भन्दाखेरि पहिलो प्रहारै सुकुम्बासीहरूलाई गर्नुभयो। सुदूरपश्चिम पुगेर उहाँले के भन्नुभयो भन्दाखेरि सुदूरपश्चिम दूर नै झिक्कै झिक्कै माया।
अब दूर नै।
अनि उहाँले के पनि भन्नुभयो भन्दाखेरि हाम्रो एजेन्डा 4 वर्षमा बन्नुपर्ने सडक 2 वर्षमा बन्नु पर्यो, त्यो हाम्रो एजेन्डा हो भन्नुभयो। अनि कहाँ चाहिँ त्यो अनुसार काम भइरहेको छ त? अब अहिले चाहिँ उहाँहरू केमा हुनुहुन्छ भन्दाखेरि 35 वर्ष बिगार्यो, 35 वर्ष बिगार्यो, 35 वर्ष बिगार्यो, एवं 35 वर्ष बिगार्यो या जुन पनि अवस्थामा देश यहाँसम्म आयो यो कुरा खराब थियो भन्ने हो भनेपछि तपाईँहरू राम्रो गर्न आयो नि त। अब तपाईँहरूले चाहिँ के राम्रो गरिरहनु भएको छ त्यो तपाईँहरूले भन्ने। हिजो तपाईँहरू सत्तामा आउँदाखेरि तपाईँले विरोध गर्नुभयो ठिक छ, that is okay. तर आज तपाईँले चाहिँ फेरि पनि त्यो हिजो यस्तो गर्यो हिजो यस्तो गर्यो भन्ने होइन। आज तपाईँले के गर्ने हो त? यो समाज यस्तो छ, यो हाम्रो ब्युरोक्रेसी यस्तो छ, हाम्रो के अरे संरचना यस्तो छ, हाम्रो इन्स्टिट्युसन्सहरू यस्तो छ भन्ने थाहा पाएर तपाईँले चाहिँ हामी गर्छु भने हो नि त। अनि हेर्नुहोस्, राम्रै कुरा पनि सिस्टममै गर्नुपर्छ। आज तपाईँले चाहिँ राम्रो कुरा आदेशको भरमा गर्न थाल्नुभयो भने त्यो
तपाईँको भाषामा त्यसो भए बालेन मानवता विरोधी हुन्,
व्यवहारले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई विथ ड्यु रेस्पेक्ट यस्तो व्यवहारले चाहिँ उहाँले अमानवीय व्यवहार जस्तो देखिन्छ, यसमा चाहिँ सुधार गर्नुपर्छ भनेर भन्छु म चाहिँ, सुझाव हो मेरो।
तपाईँको सुझाव हो यो। अरू ठिक काम के गर्यो सरकारले?
मैले ठिक काममा सरकारमा चाहिँ होइन खोजो, मैले होइन म भनिरहेको छु, मैले एउटा चाहिँ ठिक काम देखाएको छु है।
खोजौँ न, केही त ठिक काम खोजौँ।
फेरि म त फेरि ठिक काम पनि भन्ने मान्छे हो नि त होइन। यति भन्दाखेरि ठिक काम चाहिँ एउटा के भएको छ भन्दाखेरि एउटा बलियो सरकार हुँदै गर्दाखेरि कङ्ग्रेस एमाले गर्न नसकेको काम सायद कङ्ग्रेस एमालेको अब आफ्नो अब एमालेकै सन्दर्भबाट हेर्दाखेरि पनि हामीले यो तिनवटा मुभमेन्ट हेरौँ होइन। पहिला चाहिँ हिजो हामीलाई चाहिँ फ्रिडम चाहिएको थियो, राणाकालीन सत्ताबाट चाहिँ हामीलाई के चाहिएको थियो भन्दाखेरि हामीलाई फ्रिडम डेमोक्रेसी चाहिएको हुनाले चाहिँ हामी त्यो अनुसार काम गऱ्यौँ हाम्रा बाजेहरूको पालामा, र त्यो एउटा सफल वेमै गयो, डेमोक्रेसी इस्टाब्लिस त भयो। त्यसपछि हाम्रो चाहिँ चाहनाहरू, हाम्रा बुवाहरूको पालाको चाहनाहरू चाहिँ के भयो भन्दाखेरि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाहिँ हाम्रो चाहना भयो। र त्यो अनुसारको तपाईँले अहिले हेर्नुभयो भने हाम्रो बुवाको पालामा या हामी यङ हुँदाखेरि र अहिलेको अवस्था हेर्नु भने इन्फ्रास्ट्रक्चरमा ऱ्यापिड डेभलपमेन्ट भएको छ अहिले।
अहिले
तर अब अहिलेको चाहना के हो भने इन्फ्रास्ट्रक्चर डेभलप भइसकेपछि अबको चाहना पब्लिकको के भयो भन्दाखेरि गुड गभर्नेन्स भयो, सर्भिस डेलिभरी भयो। यो कुरामा चाहिँ कङ्ग्रेस एमाले चुक्यो भन्ने लाग्छ होइन।
प्रयत्न गरिरहेको छ सरकारले, प्रयत्न गर्यो।
यो कुरामा चाहिँ केही हदसम्म केही ठाउँहरूमा सरकारले प्रयत्न गरिरहेको हो कि भने केही त्यसमा चाहिँ केही सुधार गर्न खोजेको र केही ठाउँमा सुधार भएको जस्तो पनि देखिन्छ है।
सेवा प्रवाहमा चाहिँ नि केही सुधार भएको छ, परिणाम पनि आयो।
परिणाम त्यसमा चाहिँ क्रेडिट दिउँ न, त्यसमा क्रेडिट दिउँ, तर ती विषयलाई साना साना विषयहरूलाई देखाएर चाहिँ यस्तो फन्डा गर्नु भएन कि तपाईँले त्यसको कारणले तपाईँले चाहिँ सुकुम्बासीलाई मार्न कुट्न पाउनुहुन्छ भन्ने होइन, त्यसकै आधारमा चाहिँ तपाईँले चाहिँ कानुन हातमा लिन पाउनुहुन्छ भन्ने होइन। ठेकदारको खुट्टा तोडिदिन्छु होइन, इन्जिनियरलाई रुखमा बाँधिदिन्छु, जस्ट because तपाईँले चाहिँ केही ठाउँको सर्भिस डेलिभरीमा काम गर्नुभयो।
यो त भाषा मात्रै उहाँले भन्नुभएको छ, भाषा मात्रै हो, हामीले गलत तरिकाले भनेको होइन।
होइन, सुकुम्बासीलाई त गर्नुभयो त, डोजर त चलाउनै भयो त, पानी त रोक्नै भयो त, खाना त दिनै भएन त।
हुकुमबासी पनि थिएन त्यहाँ।
अब होल्डिङ सेन्टरमा कहाँको हुकुमबासी थियो त? उहाँहरूले सेलेक्ट गरेर उहाँले सबै कुरा छुट्याएर होल्डिङ सेन्टर लगेको होइन। अनि ती हुकुमबासी भयो भनेर खाना नदिएको, अनि यत्रो समयसम्म चाहिँ किन दिएको त खाना? हुकुमबासी हो भने त होल्डिङ सेन्टरमा लगेकै किन? त्यो हो नि त विषय। भनेपछि त्यो बोल्ने कुरा मात्र होइन, व्यवहारमा पनि देखिन्छ। संवैधानिक आयोगको अध्यक्ष, अख्तियारको अध्यक्ष, उहाँ भनेको त भोलि प्रधानमन्त्रीलाई समेत प्रश्न गर्ने मान्छे हो नि। उहाँलाई बोलाएर केरकार 5 घन्टा केरकार मात्र होइन, के अरे अधिवेशनको महाधिवेशनको बेला उहाँले के भन्नु भने 5 वर्ष पनि बोलाउँछु। अख्तियारको अध्यक्षलाई त्यो व्यवहार गर्न पाइन्छ? एकजना कर्मचारीले
राज्यलाई आवश्यक पर्यो भने, सुशासनलाई चाहिँ प्रश्न उठाउनु पर्यो भने म सक्छु भन्नुभयो उहाँले।
प्रधानमन्त्रीले पाउँदैन, संवैधानिक आयोगको अध्यक्षलाई पाउँदैन, डेमोक्रेटिक भ्याल्युज रुल अफ लमा पाउँदैन, तानाशाहलाई पाउँछ, एकतन्त्र शासनमा पाउँछ। हामीले चाहेको त्यो शासन हो त भन्दाखेरि होइन। हामीलाई राम्रो कुरा पनि सिस्टममा इन्स्टिट्युसनल भ्याल्युज अनुसार जानुपर्छ भन्ने कुरा हो। तपाईँले कानुन चेन्ज गरेर अब एक्जिक्युटिभ अर्डर ल्याउने भनिरहनु भएको छ, एक्जिक्युटिभ अर्डर
उहाँको भनाइ के हो भने 35 वर्षसम्म हेरियो, विभिन्न चाहिँ अङ्गहरूको पनि काम हेरियो, अब यो ढर्राबाट न भ्रष्टाचार चाहिँ हट्छ, न सुशासन देशमा छ, न समृद्धि आउँछ, न विकास हुन्छ।
त्यसो नर्थ कोरिया बनाउने त, नर्थ कोरियाको किम उनजुङले पनि भनेपछि हुन्छ, त्यहाँ जे भने नि हुन्छ, त्यस्तै चाहिएको हामीलाई देश
विकास हुन्छ भने जनता त तयार भयो त।
होइन। जनता तयार भएको छैन, जनताले यसरी चाहिँ गर्नु होला भनेर न त 100 दिनमा किन यति विवाद भयो त? आवाज उठाएको छैन सरकारको विरुद्ध होइन।
यो त तपाईँहरूले विवाद गर्नुभयो नि त।
हामीले कसरी विवाद गर्यौँ? हामी त सडकमा छँदै छैनौँ त। हामी त आफ्नो आन्तरिक मामलामा, हामी त आन्तरिक रिफर्ममा गइरहेका छौँ, हामी त त्यो बसमा छौँ।
तपाईँको पार्टीको अध्यक्षले भन्नुभयो खालि केपी शर्मा ओलीले चाहिँ पक्राउ गर्नुको लागि सरकारको 100 दिन बित्यो, यो हो त।
सुकुम्बासी जति सबै हाम्रो पार्टीका हुन्
त्यसो भए
होइन। सरकारले त्यो त एउटा तरिकाले गरेन त। सेलेक्टिभ ल पनि हुन्छ कहिले, ल भन्ने कुरा सेलेक्टिभ हुन्छ।
यसलाई सेलेक्टिभ नमानौँ न, उहाँमाथि पनि प्रश्न उठ्यो, उहाँलाई पक्राउ गर्नुभयो त के फरक पर्यो?
ल ल तपाईँ यति डेभिल्स एडभोकेट भएर प्रश्न गर्ने पत्रकार हुनुहुन्छ, ल तपाईँलाई नै म प्रश्न गर्छु, यो विषय राख्छु। म फेरि के भनिरहेको छु भने केपी ओलीजीले गलत गर्नु भएको छ भने मेरो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँलाई कारवाही हुनुपर्छ, सिम्पल कुरा हो हाम्रो त होइन। तर यहाँ विषय त त्यस्तो छैन नि त। उहाँ त जबरजस्त रूपमा तपाईँले हेर्नु त, तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्रीलाई मात्र
पक्राउ गर्नुभयो,
गौरीबहादुर कार्कीको यति बायस्ड आयोग थियो, त्यो आयोगले पनि हेर्नुहोस् है, त्यो आयोगले पनि भनेको विषय त उहाँहरूको सबै फेभरमा भनेर बनेको आयोग होइन त। त्यही आयोगले बनेको विषय पहिला चाहिँ उहाँहरूले सेनाको विषयहरूलाई चाहिँ बाहिर राख्नुभयो, त्यसपछि प्रहरीको विषय बाहिर राख्नुभयो, कसैलाई पनि केरकार नगर्ने। त्यसपछि के गर्नुभयो भन्दाखेरि तिनजनालाई मात्र समाउने भन्ने कुरा आयो, तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री जसलाई चाहिँ आदेश दिने अधिकार पनि हुँदैन, अनि सिडिओ। त्यसपछि जब समाउने दिन आयो उहाँले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई मात्र समाउनु भयो, सिडिओलाई पनि समाउनु भएन।
अरूलाई थाम्नु भएन,
त्यो छानबिन तपाईँले त्यो आयोगको रिपोर्ट आइसकेपछि त्यसलाई छानबिन गर्नु, त्यो आयोगको रिपोर्ट अहिलेसम्म पब्लिक पनि भएको छैन होइन त। किन रिपोर्ट पब्लिक गर्नु नगर्नुपर्ने विषय के हो त? सबैभन्दा बायस भनिएको आयोगको उहाँ,
आवश्यक मानेन, आवश्यक थिएन त भएन,
अनि त्यही हो त सुशासन त्यसो भए। अनि त्यही दुईजना मानिसलाई जसले समाउनु भयो नि, जसलाई समाउनु भयो नि, उहाँहरूलाई पनि कारवाही गर्न सक्नु भएन क्या, छोड्नु पर्यो क्या।
न्यायालयले छोडिदियो भने
अनि देशमा कानुन त अब कानुन अनुसार चल्नु पर्यो। तर यदि
जनताहरूले त भन्छन् नि न्यायालयभित्र पनि एमालेका मान्छे छन्, काङ्ग्रेसका मान्छे छन्, त्यही भएर छोडिदियो नि।
अहिले
बालेन शाहले प्रयास गरेका थिए, कोही मान्छेलाई पक्राउ गर्छ बालेन शाहले, अनि चाहिँ एमाले काङ्ग्रेसका मान्छेहरू छोड्न लगाउँछन्, यहाँ आएर विज्ञहरू भन्छन् त्यस्तो।
ओके त्यसो भए अनि के अरे होइन, अब के अरे त्यसो भए त बालेन शाहजीले केही गर्नै सक्नुहुन्न त, किन प्रधानमन्त्री बन्ने, छोडिदिनु उहाँले होइन।
त्यही भएर धमाधम चाहिँ उहाँले हिजो भएको हस्तक्षेप छोड्दै हुनुहुन्छ।
देशमा 50 लाख, देशमा रासोपाले पाएको 50 लाख हो, 50 लाख भोट चाहिँ अरू उहाँहरूको अपोजिसनमा पनि आएको छ। अब जनता 100% उहाँको समर्थनमा छैन भनेपछि उहाँले किन शासन गर्ने त? बरु 50 लाख जनताले चाहिँ बवन्डर गर्यो भन्ने भोलिको दिनमा
बहुमतले गर्नुभयो होइन, हाम्रो त देश बहुमतको आधारमा चाहिँ शासन हुन्छ नि त।
हो त, त्यो कुरालाई स्वीकारेछ नि त। अनि उहाँले यो भन्न पाउनु भएन त,
हो, त्यही भएर उहाँले संयन्त्रहरूमा पनि बहुमत पुर्याउँदै हुनुहुन्छ। पुरानो राजनीतिक हस्तक्षेप जुन थियो त्यसलाई भत्काउँदै हुनुहुन्छ।
ठिक छ त। हो त,
विश्वविद्यालयमा भत्काउनु भयो, न्यायालयमा भत्काउनु भयो, अब कर्मचारी तन्त्रमा पनि भत्काउँदै हुनुहुन्छ।
उहाँ त एक्जिक्युटिभ अर्डर ल्याउँदै हुनुहुन्छ। उहाँ आफ्नै पार्टीको दुई तिहाईको सरकार हुँदा पनि सदनबाट कानुन ल्याउनुहुन्न, अध्यादेश ल्याएर सरकार चलाउनुहुन्छ। अध्यादेश ल्याउने कि नल्याउने विषय फरक विषय हो, तर अध्यादेश ल्याउन आवश्यक थियो कि थिएन भन्ने प्रश्न हो। सदनमा तपाईँसँग दुई तिहाई छ, सदनमा बहस गराउनु हुँदैन होइन, अनि आफ्नो आदेशले अध्यादेश ल्याएर राज्य सञ्चालन गर्दै हुनुहुन्छ।
तपाईँ त विज्ञ नेता हो, जुनको चाहिँ नि जुन संवादको जुन बहसको अर्थ छैन, निकास पनि छैन, त्यो किन गरिराख्ने त?
त्यसो भए त्यही त उहाँले, मैले भने त उहाँले होइन, मैले त होइन, यदि अनि छलफल त्यसो भए के अरे प्रधानमन्त्रीज्यू र अनि प्रधानमन्त्रीको मन्त्रीमण्डल जो छ नि त्यो नै सर्वे सर्वा हो त, उहाँहरूले जम्मै कुरा जानेको छ त।
मानेको होला भन्नु खोजे फेरि है, गर्नुपर्छ सदनभित्र गर्नुपर्छ, संवाद गर्नुपर्छ, बहस छलफल हुनुपर्छ, तर सरकारले त्यही मानेको होला भन्नु
अनि ती सदन जनताबाट चुनिएर आएका, म अरू विषय पनि भन्दैन, उहाँहरूकै पार्टीको छ नि त, दुई तिहाई त उहाँहरूकै पार्टीको मान्छे छन् नि त त्यहाँ 181 जना त। अनि उहाँहरू चाहिँ केही पनि नजान्ने मान्छे हो, अनि सदन किन चाहियो त?
होइन, राष्ट्रिय सभामा छैन नि त।
अनि राष्ट्रिय सभाको कुरा होइन, कानुन बनाउन
राष्ट्र सभामा तपाईँहरूले रोकिदिनुहुन्छ, समस्या भयो नि त।
त्यस्तो होइन, कानुन बनाउँदाखेरि तपाईँको राष्ट्रिय सभाबाट रोकिँदैन पहिलो कुरा। पर्दा हेर्नुहोस्, होइन होइन त्यो त होइन परेन राष्ट्रिय, त्यो त तपाईँले एउटा कानुन बनाएर उ गरिदिनुहोस् न त यति दिन।
लम्बिँदैन, समय लाग्छ, लम्बिन्छ, तपाईँहरूले रोकिदिनुपर्छ, समय लाग्यो नि त।
अहिले पनि राष्ट्रिय सभामा चाहिँ तपाईँले 60 दिनभित्र चाहिँ प्रतिनिधि सभाबाट पास भएको विधेयक राष्ट्रिय सभामा गयो भने राष्ट्रिय सभाबाट 60 दिनभित्र चाहिँ पास गर्नै पर्छ, फेल गर्ने हो भने त्यहीँबाट भन्नुपर्छ होइन। र राष्ट्रिय सभाबाट फेल भएको विषय भएपछि प्रतिनिधि सभामा पास भइसकेको छ भने त्यो चाहिँ फेरि कम्बाइन उसमा गएर त्यो त बहुमत पुगिहाल्छ उहाँहरूको होइन।
फेरि जान्छ, फेरि पास हुन्छ, फेरि राष्ट्रपति भवन रोकेला, फेरि फर्किन्छ, फेरि पुग्दा धेरै लम्बेतान हुन्छ।
राष्ट्रिय त्यो होइन, त्यो होइन, त्यो त प्रोसेस हो। त्यो प्रोसेसलाई तपाईँले लम्बेतान भयो भने त्यो 60 दिनलाई तपाईँ 30 दिन गर्नुहोस्। समितिमा तपाईँ लम्बेतान हुन्छ भने 15 दिनभित्र गर्नुपर्छ भनेर चाहिँ राख्नुहोस्। तर डेमोक्रेटिक इन्स्टिट्युसन्स, डेमोक्रेटिक भ्याल्युजलाई नै तपाईँले चाहिँ च्यालेन्ज गर्न पाउनुहुन्न। त्यसो भए त प्रधानमन्त्रीज्यूले चाहिँ ट्याक ट्याक आदेश दिने हिसाबले कि जस्तो हामी सुन्छौँ नि पहिला यसरी आदेश दिएर यस्तो भएको थियो भनेर, त्यही शासन प्रणाली चाहिएको हामीलाई। हामीलाई चाहिँ एकजना व्यक्तिले चाहिँ के अरे आदेश दिएको भरमा चाहिँ राज्य सञ्चालन गर्नुपर्छ भन्ने हामीलाई चाहिएको। आज तपाईँ स्वतन्त्र पत्रकारिता गरिरहनु भएको छ, भोलिदेखि चाहिँ तपाईँले एकजना मान्छेलाई चाहिँ सनकको भरमा सनक लागेर उसलाई लाग्यो कि खगेन्द्र विष्टले चाहिँ यस्तो प्रश्न गरिरहेको छ, उसलाई चाहिँ पत्रकारिता हटाउनुपर्छ भन्ने तपाईँले स्वीकार्य छ कि त्यसको पछाडि कुनै आधार हुनुपर्छ? पत्रकारिताका भ्याल्युज नर्म्सभन्दा बाहिर गएको छ है यो चाहिँ। यस्तै उसलाई कारवाही गर्दाखेरि पनि यसरी गर्नुपर्छ, स्पष्टीकरण सोध्नुपर्छ। आज मात्रको विषय हेर्नुहोस् त, एकजना प्रहरीले के भने हामी नेपाल प्रहरी हौँ है, उनले भनेको विषय यति नै,
बालेन शाहको प्रधानमन्त्रीको हामी प्रहरी होइनौँ भन्नुभयो,
उहाँले भन्नु खोजेको त्यति होइन विषय कि बाहिर जसरी तपाईँहरू चित्रण गरिरहनु भएको छ त्यस्तो होइन है, इमेज नबिगार्नुहोस्। हामी नेपाल प्रहरी हो, नेपालीको सुरक्षा हाम्रो दायित्व
नेपाल प्रहरी हौँ हामी। उहाँको भाषामा हेर्ने भने प्रधानमन्त्री पनि आउँछन् जान्छन्, तर हामी बाकाइदा साल लोकसेवा लडेर आएका हौँ, हामी नेपाल प्रहरी हौँ मात्रै भन्नुभयो।
हो। होइन उहाँले एक्ज्याक्टली नेपाल प्रहरी, नेपाल प्रहरी हौ।
हिजो केपी शर्मालाई पनि हामीले पक्राउ गऱ्यौँ,
हामी केपी शर्मा ओली पक्राउ गर्ने प्रहरी पनि होइनौँ, हामी बालेन शाहको प्रहरी पनि होइनौँ, हामी कानुन अनुसार चल्ने हो, हामी बकाइदा पास गरेर आएका छौँ, हामी नेपाल प्रहरी हौँ। नेपाल प्रहरी हौँ भन्न नपाउने
एकजना अर्को व्यक्ति पनि पक्राउ पर्नुभयो।
हो, अनि नेपाल प्रहरी भन्न नपाउने हो। अनि हिजोको दिनमा चाहिँ
स्वास्थ्यको विषयमा कुरा उठाउँदाखेरि अर्को मान्छे पनि पक्राउ पर्नुभयो।
पक्राउ पर्नुभयो। अर्को तपाईँ हेर्नु न, के अरे प्रधानमन्त्रीको विषयमा चाहिँ कन्टेन्ट बनाएको युट्युबरलाई पनि पक्राउ गर्नुभयो कि भएन? अनि हिजोको दिनमा मान्छेलाई चाहिँ गाडिदिन्छु, बागमतीमा बगाइदिन्छु, अनि मेरो गाडी रोक्यो भने त्यसको अब यो गर सिंहदरबार जलाइदिन्छु भन्दाखेरि चाहिँ उहाँलाई के भएको थियो? के गरेको थियो सरकारले? केही गरेको थिएन नि। आज एकजना सुकुम्बासी जसको चाहिँ घर भत्काइएको छ, जसलाई खाना दिएको छैन, पानी दिएको छैन, उसलाई उसको जम्मै जीवन प्रक्रिया चाहिँ, जीवन चक्र चाहिँ, उसको परिवारको जीवन चक्र चाहिँ एउटा निरीह अवस्थामा पुगेको छ। उसले चाहिँ आवेशको भरमा चाहिँ म खुकुरी लिएर चाहिँ सिंहदरबार पस्छु है भन्दै गर्दाखेरि ऊमाथि के भयो त? एउटा कर्मचारी जसले चाहिँ एउटा एसएमएस गरेको भरमा चाहिँ उसलाई 7 घन्टा ठुनिन्छ। त्यो चित्त बुझेको थिएन भने त सचिवालयले बोलाएर यस्तो गर्नु हुने, तपाईँलाई अब नगर्नुहोस् भन्न सक्थ्यो नि त। यो फन्डा गर्ने विषय हो यिनीहरू। 7 घन्टा ठुनिन्छ र त्यसको चाहिँ सामाजिक सञ्जालमा आएर मजाक बनाइन्छ। महाधिवेशनमा सभापति
यो बालेन शाहको निर्देशनमा हुँदैछ सबै कुराहरू।
अनि उहाँले मजाक त उहाँले आफ्नो फेसबुकबाट कसले बनायो त? उहाँको फेसबुकबाट बनाएछ मजाक। कसको निर्देशन? उहाँको टिम, उहाँको टिमले यस्तो गरिरहेछ, यो नगर्नुहोस् भन्ने हो।
स्टन्ट गरिराख्नु भएको छ भन्नुहोस् त।
गरिरहनु भएको छ। मैले त यो किन नगर्नुहोस् भनिरहेको भन्दाखेरि चाहिँ उहाँले, मैले खगेनजी मैले यो किन भनिरहेको छु भन्दाखेरि चाहिँ हामी जुन परिवर्तन जुन नयाँ वेमा चाहिँ जानुपर्छ भनिरहेको छौँ नि, उहाँहरूले जसरी चाहिँ बेटर डेमोक्रेटिक भ्याल्युजमा टेकेर चाहिँ केही राम्रा कामहरू गर्दै जानुभयो भने हामीलाई के हुन्छ भने हाम्रो पार्टीभित्र पनि हाम्रा भोइसहरू स्ट्रेन्थ हुँदै जान्छन्।
सस्तो लोकप्रियताको लागि यो गर्नु भएन भन्ने तपाईँको संवाद। त्यसो सुशासन बाटो कति सफल भयो सरकार?
सुशासनको बाटोमा मैले पनि सुशासनको बाटोमा त अब के भन्ने, यत्रो बहस गरिसकेपछि मैले कसरी सफल भएको छ भन्ने।
अनि सरकारले दाबी गरेको छ 62 63 यताका सबै मान्छेहरूको चाहिँ सम्पत्ति सार्वजनिक गर्ने, विशेष गरी उच्च पदस्थ व्यक्तिहरू, कर्मचारी तन्त्रका चाहिँ भनौँ लगायत अन्य संयन्त्र राजनीतिक व्यक्तित्वहरूमाथि अनुसन्धान गर्ने।
उहाँहरूले पहिला आफ्नो सम्पत्तिको होइन, पहिला गृहमन्त्रीमाथि भएको प्रतिवेदन बाहिर निकालिदिए हुने होइन, अनि आफ्नो मन्त्रीहरूलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने हुने होइन। हिजो निरङ्कुश भनेको पञ्चायतले पनि विद्यार्थी सङ्गठनमाथि बन्देज लगाएको थिएन होइन, ट्रेड युनियनमाथि बन्देज छ। ट्रेड युनियन भनेको यस्तो विषय हो, अरू विषयहरूलाई तपाईँले ट्रेड युनियनमा बन्देज लाउनु कसरी ठिक भयो?
त्यो ठिक भएको छैन होइन भन्नु खोज्या। सरकारले चाहिँ के भनेको छ, ट्रेड युनियन राख्न पाइन्छ एउटा मात्रै जो उहाँहरूको हकहितको लागि, तर दलको चाहिँ नि झन्डा बोकेर आउने, कलेज कब्जा गर्ने, युनियन कब्जा गर्ने, सरुवा गर्ने, बढुवा गर्ने, सिफारिस गर्ने त्यस्तो खालको सङ्गठन चाहिएको होइन भने होइन नि त।
के भन्ने छ? अनि त्यो कहाँ थियो? कहाँ थियो?
तपाईँहरूले नबुझ्या हो कि तपाईँहरूले व्याख्या नगर्नु भएको हो कि?
नै होइन, त्यो कहाँ थियो? मैले नबुझे होइन, कहाँ थियो त?
हिजो थिएन।
तपाईँको होइन हिजो थिएन, कहाँ थियो? तपाईँले हेर्नु न, तपाईँले उहाँले भने नि उसलाई सुन्नु, स्वतन्त्र विद्यार्थी होइन, अहिले पनि के, अहिले पनि नेवी सङ्घ छैन र, अहिले पनि के अरे अखिल छैन र?
तपाईँलाई म प्रश्न पार्छु नि,
तर हिजो पनि हुँदै गर्दा पनि होइन, अधिकारकै यहाँ सुन्नु न, हिजो अधिकारकै लागि होइन, त्यो राजनीतिको लागि होइन, त्यहाँ गलत भएको छ भने त्यसका बहसहरू परिवर्तन गर्नुपर्छ होइन।
के को लागि भन्ने कुरा हो नि त, के को लागि त भन्ने कुरा हो। तपाईँहरूको राजनीतिको लागि कि विद्यार्थी हकहितको लागि हो? गलत भएको थियो नि हिजो।
स्वतन्त्र विद्यार्थी युनियन, यहाँ सुन्नु न, स्वतन्त्र विद्यार्थी युनियन कुन दलको हो?
दलको हुँदैन स्वतन्त्रता, निष्पक्ष हुनुपर्छ।
फेरि आधिकारिक
त्यो त छ त, अहिले पनि छ।
युनियन, अनि त्यो काउन्सिल, अनि त्यो के अनि के नेरेटिभ बनायो त त्यो?
त्यो त टियुले पनि भनिसक्यो, तत्काल चाहिँ हामीले निर्वाचन गर्नुपर्छ सोभियोको।
होइन ठिक छ त, अनि त्यो किन नेरेटिभ बनायो त? जुन कुरा छँदै छैन त्यसलाई कसरी बन्देज गर्यो त?
होइन, कसलाई खारिज गर्नु खोज्या भने तपाईँलाई म एक दुईवटा घटना दिन्छु। केही वर्ष अगाडि चाहिँ नि चलाउने नामका चाहिँ नि प्राध्यापक चाहिँ नि विद्यार्थीबाट कुटाइ खानुभयो, पटक पटक न्यायालय धानुभयो, न्यायालय पनि न्याय पाउने अवस्था भएन उहाँलाई, फेरि पनि कुटाइ खानु पऱ्यो। माइतीघर मण्डलसम्म गएर चाहिँ उहाँले धरना बस्नु पऱ्यो। उहाँलाई कुट्नेको थिए त्यही टियुका विद्यार्थीहरू जो चाहिँ नि पार्टीका झन्डा बोकेका चाहिँ नि भातृ नेता।
त्यस्तो होइन,
मलाई थोरै प्रश्न पार्न दिनुहोस् है, 1.5 वर्ष अगाडि कुरा होला, सम्भवतः 1.5-2 वर्ष अगाडि कुरा होला। ठमेलमा चाहिँ नि प्रहरी पोसाकमा भएका प्रहरीमाथि चाहिँ नि प्रहार भयो, त्यो कसले कुट्यो भनेर चाहिँ समाचार आउँदाखेरि फेरि पनि पल्टाएर हेर्नु हाम्रो संवादहरू, एमालेका नामै तोकेका नेताहरू छन्, बातचित अन्धेरा सोभिएका, उहाँहरू फेरि जेल पर्नुभयो, फेरि उहाँलाई छुट्याइयो।
ठिक छ त। मैले
यो सत्य होइन यो घटनाहरू।
होइन, मैले तपाईँलाई के होइन, मैले होइन, ती सङ्गठन त हेर्नुहोस्, ती सङ्गठन त होइन, ती सङ्गठनमा भएका गलतहरूका चाहिँ त्यसको त होइन, त्यस्तो होइन, त्यस्तो होइन।
अनि त्यस्तो सङ्गठन चाहियो त भन्न खोज्या होइन। तपाईँहरू अचेत लठुवा हो तपाईँहरू विद्या सङ्गठनभित्र भएको मान्छेहरू।
सङ्गठन नभएको ठाउँमा चाहिँ केही भएको छैन, सङ्गठन नभएको ठाउँमा केही पनि भएको छैन। जति पनि काम, जति पनि के अरे गलत काम भएको छन् देशमा, ती चाहिँ पार्टीका सङ्गठनले गरिरहेछन्। त्यसो त एउटा दुईवटा त्यो उदाहरण दिइरहनु भएको छ नि, होइन, त्यो उदाहरण त्यसो राजनीतिक दल पनि खारेज गरिदिनु नि त।
त्यो हुनुपर्छ भन्ने कुरा होइन नि त, त्यो पनि हुनु हुँदैन, कोही पनि हुनु हुँदैन।
राजनीतिक दलमा पनि त गलत, त्यो राजनीतिक दलकै सङ्गठन भयो, राजनीतिक दलका मान्छे खराब छन् भने होइन, राजनीतिक दल पनि खारेज किन नगरे त? किन राजसभा खोले? त्यस्तो हुँदैन नि। गलत गर्ने मान्छे त इन्डिभिजुअल गर्ने, गलत गर्ने मान्छे कुनै देश, कुनै त्यसको कुनै राष्ट्रियता, कुनै त्यसको धर्म, कुनै जात जाति त्यस्तो हुन्छ र?
राजनीति गर्नु पाउनुपर्छ, तर विश्वविद्यालयमा होइन, विद्यालयमा होइन।
राजनीति गर्न पाउनुपर्छ प्रश्न। विश्वविद्यालयमा राजनीति होइन, विश्वविद्यालयमा हेर्नुहोस्, तपाईँको विचारको वरिपरि सङ्गठित मान्छे हुन्छ, बुझ्नुभयो नि, विचारको वरिपरि सङ्गठित हुन्छ। त्यही भएर हिजो पनि के गरियो भन्दाखेरि चाहिँ बस
होइन, त्यसो भए विकास कहाँ कसरी गर्ने, शिक्षा कसरी अगाडि बढाउने, यो बहस भएन।
हो यस्ता एजेन्डा होइन।
सारा क्षेत्रमा चाहिँ नि
मैले यसमा दुईवटा आर्टिकल पनि लेखेँ कि होइन, कि अबको विद्यार्थी सङ्गठनले चाहिँ कस्तो मुद्दा उठाउनुपर्छ भनेर लेखेँ। हो, यो सुधार भनेको यो हो कि जस्तो अबको विद्यार्थी सङ्गठन चाहिँ, विद्यार्थी सङ्गठनले चाहिँ यस्ता आन्दोलन गरिरहेको छ, यस्ता मुद्दाहरू उठाइरहेको छन् भने अब तपाईँहरूले यस्तो मुद्दा उठाउने भने यस्तरी मुद्दा उठाउनुपर्छ भने त्यो बसमा जाने होला नि त
आश्रम हेरौँ न, कलेजभित्र कब्जा, ठेकापट्टा लाउने छ नि विद्यार्थी युनियनलाई, त्यो त थियो नि।
होइन। त्यो त कारवाही गर्नु पऱ्यो नि त, त्यो कारवाही गर्नु पऱ्यो नि त, त्यो कसले होइन, हामी त्यही त अनि उहाँहरूलाई उद्रेको हो नि त।
गर्नुभयो तपाईँहरूले गर्नुभयो त भन्नु खोज्या।
अहिले हामीले गलत गरेका छौँ भनेपछि तपाईँहरू ठिक गर्नुहोस् भनेर जनताले भोट दिए होइन उहाँलाई, अनि त्यो खारेज गरे।
त्यही त बालेन सरकारले भनिदियो त, यी बाँकी सङ्गठन आवश्यक छन् विद्या विश्वविद्यालयमा, आवश्यक एउटा मात्रै छ विद्यार्थी युनियन, ट्रेड युनियन मात्रै।
त्यसो भए त्यस्तो होइन, होइन त्यो सल्युसन होइन। टेम्पोररी प्रब्लमको लागि पर्मानेन्ट सोल्युसन जाँदैन। त्यो त मान्छे कस्तो जिन्दगीमा समस्या छ भनेर सुसाइड गरे जस्तो विषय भयो क्या, बुझ्नु भएन? गलत कहाँ गरेको छ त्यो गलतलाई कारवाही गर्नु परेन
भिसीलाई परिवर्तन गर्ने, कुटपिट गर्ने, कालाबन्दी लगाउने,
होइन। अनि अहिले के भइरहेछ? अनि अहिले के भइरहेछ त?
अहिले के भइरहेछ त? उहाँले भन्नु खोजेको चाहिँ मैले भनेको हुनु पर्यो तल
अहिले त कुन दिन एमाले आउला कुन दिन काङ्ग्रेस आउला, चुपचाप छन् त विद्यार्थी नेताहरू,
होइन, कुन दिन काङ्ग्रेस एमाले होइन, अहिले विद्यार्थी नेताहरू जे छन् हिजो अहिले उहाँहरूले के रियलाइज गरिरहनु भएको छ भन्दाखेरि चाहिँ हाम्रा एजेन्डाहरू चाहिँ सायद आउटडेटेड भयो कि त्यस्तो होइन, के अरे हाम्रा मुद्दाहरू एजेन्डाहरू सायद आउटडेटेड भएका हुन् कि हामीले चाहिँ हाम्रा मुद्दाहरूलाई चाहिँ अपग्रेड गर्नुपर्ने हो कि।
चुपचाप छन्। खाने लाउने सबै बाटो बन्द भयो भन्ने सोचिरहेका होला।
हेर्नुहोस्, तपाईँले जति जे भन्दै गर्दा पनि 18 वर्ष मुनिका मान्छेहरू चाहिँ कानुन रूपले चाहिँ अलाउड होइन नि, कानुनी रूपले।
होइन, उहाँले राज
अनि राजसभाको त सदस्य छन् त,
कसले भन्यो फेरि यो
उहाँहरूले निकालेको विषय हो।
35,000
उहाँहरूले महाधिवेशनमा 35,000 उहाँहरूले लेखेको विषय हो त, के कारवाही भयो त राजसभालाई?
35,000 त्यो पनि गलत हो,
होइन, सरकार त्यो पनि गलत होइन, सरकारले त्यही हो गलत भनेको।
गलत हो।
विद्यार्थी सङ्गठन खारेज गर्ने पनि गलत हो। विद्यार्थी सङ्गठनभित्र भएका गलत कार्यलाई चाहिँ कारवाही गर्ने हो, गलत गर्ने व्यक्तिलाई कारवाही गर्ने हो। तर एउटा सङ्गठनले आफू हो
राजसभाले गरेको काम पनि गलत हो, विद्यार्थीको हितमा काम गर्ने चाहिँ सङ्गठन पनि गलत हो।
विद्यार्थीको, अफकोर्स विद्यार्थीको हितमा काम नगर्ने व्यक्ति, त्यो त्यहाँ काम नगर्ने, जुन बेलामा काम नगर्ने व्यक्ति छन् नि, जस्तो मानौँ नेवी सङ्घको कोही अध्यक्षले राम्रो काम गरिरहेछ, अखिलकोले, म आफ्नै पार्टीको भनेर भन्छु, काम राम्रो गरिरहेको छैन भनेपछि त्यो दुइटालाई एउटैमा दाज्ने हो।
अन्य सबै नेपी सङ्घ
काम राम्रो नगर्ने, गैर कानुनी काम गर्नेलाई कारवाही गर्ने हो कि सङ्गठन आफैमा गलत हुन्छ होइन?
भएन त भन्दैछु नि यत्रो वर्षसम्म।
त्यो त ओभरअलमा त्यसरी
प्रश्न त हामीले उठाएकै हुन्न, नउठा हो त। प्रश्न उठायौँ प्रत्येक वर्ष प्रत्येक दिन उठायौँ हामीले संवादमा।
सोह्र डोलोमा हाल्नु भएन कि, सोह्र डोलोमा हाल्नु भएन कि। अनि फेरि एक्जिस्टिङ नभए विषय त कसरी खारेज हुन्छ भन के?
तपाईँलाई मैले अघि अनुरोध गरेँ, हाम्रा विगतका इन्टरभ्यू पनि तपाईँहरू पल्टाएर हेरिदिनु होला, हामीले प्रश्न उठाएका छौँ विद्यार्थी नेताहरूलाई।
अहिले सोभियु त अलरेडी छ त, होइन होइन, त्यही भनेको मैले भनेको खोजेँ नि, त्यो आधिकारिक भनेर त सोभियु हो
हो, त्यो बाँकी छ, रहेको छ, रहेको छ।
होइन, त्यो बाँकी छ। अनि त्यो खारेज चाहिँ के गरे हो कि जुन कुरा कसरी खारेज भयो भने एक्जिस्ट नभएको कुरा कसरी खारेज हुन्छ?
विद्यार्थी सङ्गठनहरू जो छैन।
जो छैन त्यो त दलको भातृ सङ्गठनको हिसाबले एक्जिस्ट छन्, दलको विचारसँग आबद्ध युथहरू दलको विचारसँग आबद्ध भएर उनीहरूले एउटा सङ्गठन गरेका छन्। त्यो दर्ता भनेको आधिकारिक भनेर त सरकारले चिन्ने भनेर त सोभियु मात्र हो।
अनि विश्वविद्यालय भन्दै तपाईँहरूको कार्यालय सबै हटाउनुहोस् त्यहाँबाट भन्दै त,
ठिक छ, त्यो विषय त ठिक छ त, त्यो विषयलाई मैले भनेकै छैन त। त्यो विषयलाई मैले के अरे त्यहाँ यदि कुनै बोर्ड सोर्ड राखिएका छन् भने ठिक छ, त्यो विषय ठिक छ त।
त्यो हटाउनु सक्यो।
अनि यो फन्डा चाहिँ के हो त? एक्जिस्ट नभए विषयलाई चाहिँ हामीले खारेज गऱ्यौँ भन्ने फन्डा चाहिँ के हो भन्न खोजेको के?
हो, त्यही हो फन्डा। कार्यालय खोलेका पार्टी बोर्ड राखेका विश्वविद्यालय त्यति हटाउ भने हो।
अनि त्यो सोभियुलाई नै होइन, त्यहाँभित्र त त्यो मात्र होइन कि कुनै बोर्ड छन् यस्ता छन् त्यो जसले चाहिँ कुरूप बनाइरहेको छ भने त्यो एउटा हामीले प्याम्पलेट पनि राखेको छौँ गोरेमा, के अरे हाम्रो पोलहरूमा प्याम्पलेट राखेको छ भने हटाउनुपर्छ, त्यो त राम्रो विषय हो त।
यो सबै गरेको राजनीतिक हस्तक्षेप हटाउँ हरेक क्षेत्रमा।
राजनीतिक हस्तक्षेप किन उहाँ राजनीति गरिरहनु भएको छैन र के हो यो? म यो एउटा कुरा बुझ्दिनँ कि राजनीतिक हस्तक्षेप, राजनीतिक पार्टी खोल्ने अनि दलहरूको विरुद्धमा बोल्ने होइन, अनि यो के हो? यो मान्छे समाजमा हेर्नुहोस्, फरक फरक दलका फरक फरक विचारका मान्छेहरू हुन्छन्।
अब अर्को संवाद जोड्नु, हामीसँग टाइम पनि कम छ।
हजुर
मैले संवाद जोड्नु, तपाईँको पार्टीको सांसदले बोलेको संवाद जोडिहालौँ नि एउटा।
हजुर,
प्रमाण हामीसँग छ, म दिन तयार छु। किन 23 र 24 घटना बाहिर आएन, किन यसमा कार्यान्वयन गएन? मानव अधिकारलाई चाहिँ प्रश्न सोध्नुभयो कानुन समितिमा। प्रमाण छ तपाईँहरूसँग?
होइन, प्रमाण हामीसँग उहाँले जुन जसरी बोल्नु भएको छ, उहाँले के भन्नुभएको छ ओ होइन, धेरै विषयहरूमा चाहिँ उहाँले भन्नुभएको छ नि त, के अरे उहाँसँग प्रमाण छ, सामाजिक सञ्जालमै प्रमाणहरू छन् नि, के 23 गते भयो, 24 गते, आजको दिन त लुकेको छैन नि होइन, पब्लिकसँग उहाँले भन्नुभएको छ त, मान्छेको पब्लिकको हातमा छ प्रमाण, उहाँहरूको हातमा छ।
एक एक प्रमाण म दिन सक्छु। साजिदा खातुनले बोलेको संवाद,
अनि त्यो मानवाधिकार आयोगको प्रतिवेदन
उहाँले सुदन गुरुङको पनि नाम जोड्नुभयो, बालेन्द्र शाहको पनि नाम जोड्नु भएको छ, प्रधानमन्त्रीको पनि।
जोड्नुभयो त, मानवाधिकार आयोगको पनि प्रतिवेदन किन पब्लिक भएको छैन? र अर्को कुरा इन्ट्रेस्टिङ कुरा चाहिँ मानवाधिकार आयोगको
अनि तपाईँको सांसदले दोष लागेको छैन, सुदन गुरुङलाई पनि दोष लाउनु भएको छ, प्रधानमन्त्रीले दोष लाउनु मिल्छ त्यो घटनामा?
अनि नमिल्नुपर्ने कारण के छ त?
यसको प्रश्न पार्नु नि त्यसो भए।
होइन, जस्तो उहाँले भन्नुभएको छ पानी,
23 र 24 गते घटनामा चाहिँ सुदन गुरुङ र चाहिँ बालेन शाहलाई दोष लाउनु पर्ने कारण के त भन्नु खोजेँ?
हेर्नुहोस् 23 गतेको घटनामा तपाईँले दुईवटा पाटोमा हेर्नुहोस्। पहिलो कुरा के हो भने पब्लिकमा असन्तुष्टि जेसुकै कारणले भए पनि थियो, त्यो पब्लिकले चाहिँ डेमोक्रेटिक राइट्सलाई चाहिँ, त्यो युथले डेमोक्रेटिक राइट्सलाई प्र्याक्टिस गर्दै आफ्नो एउटा प्रदर्शन गर्यो। यो त गुड वे हो नि त।
हो,
आफ्नो कुरा तिमी सरकारले मेरो कुरा सुनिरहेको छैनौ है, हामी आवाज उठाइरहेको छौँ, खबरदारी गरिरहेको छौँ भनेर पब्लिक आएको हो नि। र अझै पनि उसले नगएको अझै आउँथ्यो होला पब्लिक, अझै आउँथ्यो होला र चुनावबाट यिनै दललाई हराउँथ्यो होला, हराए पनि पछिको दिनमा। तर जुन विषय चाहिँ हत्या हिंसामा गयो नि, त्यो विषय त्यो जेन्जीले गरेको होइन क्या, होइन।
कसले गर्यो त्यसो प्रश्न पार्नु?
त्यही विषय चाहिँ मानवाधिकार आयोगमा जस्तो हेर्नुहोस् त, त्यहाँ कसरी आएको छ त, जस्तो पानी बाँड्न को आयो, कतिखेर आयो, ती मान्छेलाई चाहिँ होइन एउटा त्यो मोटरसाइकलबाट चाहिँ त्यो उग्रता बनाएर एउटा चाहिँ एउटा ग्रुप अफ पिपल भइसकेपछि मान्छेलाई चाहिँ स्कुल ड्रेसमा आउनु है, स्कुल ड्रेसमा आएपछि गोली हान्दैन भनेर उनीहरूलाई चाहिँ एउटा ट्र्यापमा जस्तो पारेर चाहिँ सदन के अरे संसद भवन चाहिँ आक्रमण गर्न लग्ने हिसाबले को आए, किन त्यसरी लुकीछुपी गरेर आए पुरा तयारी अवस्थामा?
तपाईँको सांसदले। होइन, घटना कहाँतिर भने सरकारको चाहिँ दाबी, सरकारको प्रतिनिधित्व दाबी गर्यो 23 गतेको घटना छ नि, 24 गते घटना भएको, 23 गतेका दोषी चाहिँ नि तत्कालीन प्रधानमन्त्री गिरिमन्त्री हुन्, उहाँहरूको कारणले गर्दाखेरि चाहिँ नि नरसंहार गर्नुभयो, त्यसको लागि चाहिँ घटना सिर्जित गराउनु भयो प्रधानमन्त्रीको चाहिँ आदेशमा भनेको त तपाईँले सुन्नु भने पढ्नुभयो नि तपाईँले व्याख्या
कसरी कसरी कसरी? होइन, मानव अधिकार आयोगले के भन्यो हेर्नुहोस्, होइन
होइन? र तपाईँहरूले भन्नुभयो बालेन शाह चाहिँ सुदन गुरुङले गर्दाखेरि घटना भयो भनेर तपाईँहरूको चाहिँ सांसदले बोल्नुहुन्छ।
उहाँहरूले चाहिँ उहाँले त्यसरी बोल्नु भएको छैन। उहाँले भन्नुभएको छ कि उहाँहरूले पनि उहाँले के भन्नुभएको छ भने, उहाँले के भन्नुभएको छ भन्दाखेरि गृहमन्त्रीज्यू पनि पानी बाँड्न जानुभएको थियो, उहाँको विषय किन लेखिएन?
सुदन गुरुङको चाहिँ घटनाक्रम के हो, बालेन शाहको चाहिँ घटनाक्रम के हो भने भन्नुभयो नि उहाँले।
प्रधानमन्त्रीज्यूले पनि आफ्ना स्टेटसहरू त्यसरी लेख्नु भएको थियो, त्यो विषयहरू किन जोडिएन? अनि मानव अधिकार आयोगले के भन्छ भन्दाखेरि यी व्यक्तिलाई त जेल हाल्नै पर्छ भनेपछि कानुन नयाँ बनाएर गर है भन्छ। भनेपछि अहिलेसम्मको अवस्थामा चाहिँ उहाँहरूले गैर कानुनी काम गरे होइन भनेर त मानव अधिकार आयोगै बोलिरहेछ त।
भने
तपाईँले आज यो प्रश्न के हो भन्दाखेरि के अरे खगेन्द्र विष्टजी चाहिँ प्रश्न गरिरहनु भएको छ, अब भोलि खगेन्द्र विष्टजीलाई कारवाही गर्नु पर्यो भनेपछि अब कानुन बनाऊ है, पत्रकारले प्रश्न गर्न पाउँदैन भन्ने कानुन बनाऊ। अनि हिजोको दिनमा चाहिँ खगेन्द्र विष्टजीले चाहिँ प्रश्न गरेको थियो, अब चाहिँ उसलाई जेल हाल है भने जस्तो भयो क्या।
त्यसपछि चाहिँ नि जाका
यदि गलत गरेको हो भने हिजोको कानुनको यो अनुसार चाहिँ यसले गलत गरेको थियो, यो चाहिँ के अरे क्राइम हो, उसलाई चाहिँ जेल हाल भन्न सक्नु पर्थ्यो नि त। त्यही मानवाधिकारको आयोगकोले पनि होइन।
यो घटनाको प्रमुख दोषी को त्यसो भए?
यो घटनाको प्रमुख दोषी अब
अहिलेका चाहिँ नि प्रतिवेदन हेर्दाखेरि, घटनाक्रम हेर्दाखेरि दोषी को हो तपाईँले बुझ्दाखेरि, तपाईँले अध्ययन गर्दाखेरि?
हेर्नुहोस्, मैले यसरी नै यही दोषी हो भन्न मिल्ने अवस्था छैन, किनकि मैले त्यो छानबिन गरेको छैन, ऊ छैन। तर म के चाहिँ भन्न सक्छु कि यो घटनाको दोषी ती व्यक्तिहरू हुन् जसले चाहिँ शान्तपूर्ण रूपमा चाहिँ आफ्नो मतहरू, आफ्नो डेमोक्रेटिक राइट्स प्र्याक्टिस गर्दै चाहिँ सरकारलाई खबरदारी गर्दै आफ्ना कुराहरू राख्दै चाहिँ भेला भएका युथहरूलाई चाहिँ भ्रममा राखेर चाहिँ संसद भवन चाहिँ एट्याक गर्न, संसद भवनमा चाहिँ डोर्याएर लग्यो। जो यसका परिकल्पनाकारहरू हुन्, जसले चाहिँ यस्तो हरकत गरे ती व्यक्ति चाहिँ दोषी हुन् भन्ने लाग्छ। अब ती व्यक्ति को हुन् त? डाइरेक्टली भन्दाखेरि मसँग रिपोर्ट छ त, म छानबिन कमिटीको मान्छे हो त भन्दाखेरि होइन।
भन्नुभयो त तपाईँको चाहिँ सांसदले, हामीसँग प्रमाण छन्, एकै प्रमाण हामी दिन सक्छौँ, जनतासँग छ, हात हातमा मोबाइलमा छ।
होइन, उहाँले त मानवाधिकारको रिपोर्टमा चाहिँ कतिपय विषयहरू आए, तर त्यही विषयहरू आउँदै गर्दाखेरि चाहिँ तत्काल
मानव अधिकारलाई भन्नुभयो कि तपाईँलाई प्रमाण चाहिने भए म दिन्छु, तर कार्यमा ल्याउनुहोस् तपाईँ, नभए तपाईँहरू राजीनामा दिनुहोस् भनेको होइन उहाँले।
हो त। अनि के अरे उहाँले यदि गरेको छैन भने त अनि उहाँहरू त एउटा मानवाधिकारको प्रतिवेदन फ्ल्यासै गर्न नसक्ने, अनि त्यसपछि त्यसलाई पनि बायस्ड वेमा चाहिँ डराइ डराइ लेख्नुपर्ने अवस्था हो भने त त्यस्तो मानव अधिकार आयोग किन चाहियो र?
नामै तोकेर बोल्नु।
त्यस्तो मानव अधिकार आयोग किन चाहियो त? त्यस्तो मानव अधिकार आयोगको अध्यक्ष किन चाहियो त? मानव अधिकारै रक्षा नगर्ने। उहाँले त यो पनि भन्नुभएको छ नि, सुकुम्बासीको विषयमा केही विषय आउँदैन, अहिलेसम्म 6 महिना भइसक्यो केही विषय आएको छैन,
सुकुम्बासी पनि पुग्नुभयो मानव अधिकार आयोगमा
होइन? अनि के आयो त? खै त रिपोर्ट कहाँ छ? खै त रिपोर्ट? त्यही यो काम गरेन भनेर त तपाईँ अध्यक्ष बसिरहन, अध्यक्ष बस्नुभन्दा बरु राजीनामा दिनु भन्नुभएको त उहाँले हो।
तपबहादुर मगरलाई
यसरी मानव अधिकार भन्ने कुरा नि बायस्ड हुन्छ। केही मान्छे चाहिँ अलिक बढी मान्छे हुन्, केही मान्छे चाहिँ कम मान्छे हुन् भन्ने हुन्छ र?
हुँदैन।
मानव भने त, मानव अधिकार भने त फरक विषय हो नि। मानव अधिकार त सबैको लागि समान हुनुपर्ने होला नि त।
अब पार्टीको संवाद गर्नु त्यसरी हामी थोरै मात्र टाइम छ।
हजुर,
अब पार्टीभित्रको यात्रा के हो? पाको नेताले विश्राम, युवाको चाहिँ क्रान्ति, पुस्तान्तरण या रूपान्तरण के हो अब एमाले?
पार्टीको अबको चाहिँ रिफर्म नै हो। पार्टीले चाहिँ एजेन्डाको रूपले चाहिँ नयाँ एजेन्डाहरू हिजोको दिन अनि पुस्तान्तरण पनि हो।
पुस्तान्तरण होइन त्यसो भए।
पुस्तान्तरणको इन the sense पुस्तान्तरण भनेर चाहिँ म चाहिँ कुन विषयमा छु भन्दाखेरि पुस्तान्तरण भने एज
केपी शर्मा ओलीले भनिसक्नुभयो म किन छोड्ने, म जितेर आएको म छोड्दैन भनिसक्नु भएको छ।
होइन, त्यो हो भनेपछि उहाँसँग अब पार्टीभित्र उहाँलाई नै अध्यक्ष हुनुपर्छ भन्ने चाहिँ बहुमत छ भने त उहाँ रहनु होला, होइन? तर अहिले चाहिँ पार्टीमा धेरै एउटा भोइस के उठिसकेको छ भन्दाखेरि पार्टीका एजेन्डा चाहिँ नयाँ तरिकाले जानुपर्छ। हिजोसम्म जे जे काम गरेका थिए, जो जो नेताहरूले गर्नुभयो उहाँलाई ससम्मान, उहाँलाई सम्मान दिने हो। त्यो एजेन्डाहरूलाई हामीले यो गऱ्यौँ भन्ने हो। तर नयाँ एजेन्डा युथहरूले बोकेका युथहरूका चाहनाहरूलाई एड्रेस गर्ने खालका एजेन्डा बोक्नुपर्छ, ती खालका बोली बोल्नुपर्छ, त्यो खालको युथहरूलाई चाहिँ समेटेर अगाडि लग्न सक्ने नेतृत्व आउनुपर्छ भन्ने विषय चाहिँ पार्टीभित्र सशक्त रूपमा उठेको छ। र अब पार्टी चाहिँ अहिलेको हिसाबले चाहिँ भन्दाखेरि एउटा रिफर्ममा जान्छ, जानुपर्छ भन्ने नै ठुलो आवाज देख्छु म चाहिँ।
त्यसो भए रूपान्तरण भन्दा नि रूपान्तरणको संवाद तपाईँ जोड्नुभयो, रिफर्म भन्ने रूपान्तरणै भयो।
हो, रूपान्तरण हो।
पार्टीमा पुस्तान्तरण भन्दा पनि रूपान्तरणको आवश्यकता छ तपाईँको पार्टीभित्र।
होइन, पुस्तान्तरण केलाई भन्ने भन्ने विषय हो, होइन? अब किनभने हाम्रो
पुस्तान्तरण भनेको एक पुस्ता दुई पुस्ता छोडेर अब चाहिँ आउने नयाँ जेनेरेसनको हातमा चाहिँ नि हस्तान्तरण गर्ने पार्टीलाई, त्यही त होला नि।
अहिले तेस्रो त्यो त रासोपालेसम्म गरेन नि त, जेनजी आन्दोलनको त्यस्तो, अनि जेनजी आन्दोलनपछि उनीहरूले बनाएको प्रधानमन्त्री कति वर्षको, उनीहरूको सभापति कति वर्षको, त्यस्तो हुँदैन।
राष्ट्रपति बनेकै भर्खरै बनिया छ, 4 वर्ष पनि पुगेको छैन।
एजेन्डा मेन कुरा राजनीतिमा के हुन्छ भन्दाखेरि एजेन्डा कसले बोक्ने, युथका एजेन्डा चाहिँ बोक्न सक्ने पार्टी हो कि होइन, त्यो हो कि विषय। एजेन्डा बोकिदिनु पऱ्यो कि एजेन्डा नबोक्यो भने त्यो युथ जतिसुकै यङ भए पनि त्यसको कुनै अर्थ छैन। एजेन्डा बोक्न सक्ने भयो भने त्यो एजले त्यसलाई असर गर्दैन। एज भन्ने कुरा चाहिँ
मुद्दामा बस्नुपर्छ, रिफर्म हुनुपर्छ पार्टी,
पार्टी रिफर्म हुनुपर्छ, मुद्दामा बस्नुपर्छ। र तपाईँले जुन नेतृत्वकै विषय गर्दाखेरि पनि यदि कुनै नेतृत्व चाहिँ त्यो अहिलेको युथको एजेन्डा
सान्दर्भिक छैन,
युथको एजेन्डालाई बोक्न नसक्ने नेतृत्व चाहिँ सान्दर्भिक होइन, त्यो जुनसुकै पार्टीमा किन नहोस्।
विश्राम लिनुपर्छ। हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद। नमस्कार। हस्
हस्, धन्यवाद।
दर्शकबिन, आजको संवादमा वर्तमान सरकारको पाटोमा चाहिँ नि काम गराएको चाहिँ शैलीलाई कसरी एमाले हेरेको छ भन्ने पाटोमा चाहिँ प्रश्न उठायो र त्यसरी एमालेभित्रको चाहिँ नि रूपान्तरणको आवश्यकताको बहस चल्छ कि चल्दैन भन्ने पाटोमा पनि प्रश्न उठायो। सरकार जनताप्रति जवाबदेही हुनुपर्छ, सरकारले सबैको मन जित्न सक्नुपर्छ, विशेष गरी चाहिँ सुशासन दिशा ल्याएर चाहिँ काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।